नमस्ते, म खेम्बो पेमा छिरिङ शेर्पा र अहिले म युनाइटेड शेर्पा एसोसिएसन अफ अमेरिकामा छु, यहाँ न्युयोर्कमा। र आज म यहाँ तपाईहरुलाई यो ल्हाबब दुचेनको बारेमा छोटो जानकारी दिनका निम्ति यहाँ उपस्थित भएको छु। विशेषतः हामीले अब बुझ्नुपर्ने कुराहरू के हुन्छ भन्दाखेरि जीवन यापन गर्नका लागि मात्रै नरहेर हाम्रो जीवन चाहिँ धेरै लामो छ। भन्नुको अर्थ यो जीवन मात्रै नरहेर अर्को जीवन पनि छ भन्ने कुरातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसैको निम्ति अब हामीले चाहिँ अब बुझ्नका लागि चाहिँ अनि हामीले विभिन्न प्रकारको शिक्षा दीक्षा लिनेदेखि लिएर धर्म कर्म गर्नेदेखि लिएर विभिन्न प्रकारको एउटा नाम जोडेर एउटा समय लिएर हामीले अगाडि बढिरहेको हुन्छौँ। त भए तापनि कतिपय ठाउँमा कस्तो हुन्छ भने विशेष गरेर आफूले गरिरहेको कुरा के हो र त्यो कहाँबाट आयो, त्यो गर्नुको अर्थ के हो, त्यो थाहा नहुने भएको कारणले गर्दाखेरि पनि हामी धेरै पछाडि परिरहेका हुन्छौँ। त्यो भएको हुनाले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ हामीले अब जान्नका निम्ति अथवा प्रकाश पार्नका निम्ति, स्पष्ट पार्नका निम्ति चाहिँ अनि यसरी विभिन्न प्रकारको सङ्घ संस्थाहरूले यो प्रकारको एउटा अमूल्य कार्यक्रमहरू आयोजना गर्दै आइरहेको हामीले आजकल देख्छौँ। हामी उहाँहरू सम्पूर्णलाई कृतज्ञता र धन्यवाद पनि दिनुपर्ने हुन्छ। त्यसको सन्दर्भमा जोडेर आज म पनि यहाँ छोटो यो ल्हाबब दुचेन भन्ने के हो र यसले हाम्रो जीवनमा कतिको प्रभाव पार्छ र यो जान्नु कतिको जरुरत छ भन्ने विषयलाई जोडेर म यहाँ छोटो त्यो मेरो आफ्नो भनाइहरू राख्न चाहन्छु। यहाँहरूले सुनेर साथ दिनुहोला। विशेष गरेर अहिले हामी ल्हाबब दुचेन भन्दै गर्दाखेरि यो जुन शब्द छ ल्हाबब भन्ने दुईटा शब्द छ, यो शब्दको अर्थ बुझ्नुपर्ने हुन्छ। ल्हा भन्नाले हामीले देवा भन्ने बुझ्छ अथवा देवता भनेर बुझ्छ। भव भनेको चाहिँ अनि अवतरण अथवा झरेको मुनि हैन, अवतरण भएको अथवा झरेको भन्ने कुराले बुझ्दछ। भइसकेपछि देवताबाट के झरेको र कहाँ झरेको भन्ने कुरालाई चाहिँ देवता भनेको चाहिँ अब हाम्रो यो संसार छ लोक बाँडेको छ भने त्रिदुर्गति लोक र त्रिस्वर्ग लोक भनेर भनिन्छ। त्रिदुर्गति लोक भनेको पशुलोक, प्रेत लोक र नर्क लोक भनिन्छ भने त्रिस्वर्ग लोक भनेको चाहिँ अनि मनुष्य लोक अनि देवी लोक र देवता लोक भनेर भनिन्छ। हो, त्यो देवता लोकलाई हामीले देवता लोक भनेर भनिरहेको हुन्छौँ। अहिले फेरि देवता भन्दाखेरि फेरि अन्यथा अरू ठाउँमा नजोड्नु होला। त्यो देवता ठाउँबाट, देवता लोकको, यो संसारकै देवता लोकबाट फेरि पनि मुनि झरेको, मुनि झरेको कहाँ भन्दाखेरि अनि मनुष्य लोकमा झरेको कारणले गर्दाखेरि देव अवतरण भनेर शब्द यसरी बुझिन्छ। ल्हा भव भनेको चाहिँ हो यसरी अर्थ चाहिँ त्यसरी बुझिन्छ। र अब यसको पुरै पृष्ठभूमि हामीले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ देवता लोकबाट को झरेको भन्दाखेरि अनि शाक्यमुनि बुद्ध देवलोकबाट फेरि मनुष्य लोकमा अवतरण भएको दिवसलाई हामी देवलोक अवतरण अथवा चाहिँ देव अवतरण अथवा चाहिँ ल्हाबब दुचेन भनेर मानिन्छौँ। भइसकेपछि यसको पृष्ठभूमि पुरा बुझ्नका निम्ति चाहिँ के गर्नुपर्छ भन्दाखेरि अनि शाक्यमुनि बुद्ध के हो भनेर कुरा बुझ्नुपर्ने हुन्छ। अब शाक्यमुनि बुद्ध के हो भन्ने कुरा त अब विश्वलाई थाहै भएको कुरा हो। सम्पूर्ण बुद्ध धर्मको अब स्रोत, बुद्ध धर्मको एउटा आमा सम्पूर्ण चाहिँ शाक्यमुनि बुद्धले नै हामीलाई चाहिँ प्रतिपादन गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई नचिन्ने धेरै कम नै हुन्छ। त भए तापनि समग्रमा हामीले बुझ्नुपर्ने चाहिँ के हुन्छ भने शाक्यमुनि बुद्धको चाहिँ चारवटा तीर्थस्थल र चारवटा तिथिहरू हुन्छ। हामीले अब समग्रमा बुझ्नुपर्ने है। अब म धेरै डिटेलमा जान चाहन्न। त्यो चारवटा तीर्थस्थल के के हुन् भन्दाखेरि अनि सर्वप्रथम शाक्यमुनि बुद्ध जन्मिनु भएको ठाउँ लुम्बिनी जो नेपालमा पर्छ। त्यस पछाडि शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गर्नुभएको स्थान, जस्तै अब कतिपयले बुद्ध गया भन्छ, त्यसलाई कतिले मगधा पनि भनेर भनिन्छ हैन, त्यो जुन अहिले इन्डियाको भारत के भन्छ बिहारमा पर्छ। त्यस पछाडि गएर चाहिँ तेस्रो चाहिँ वाराणसी भन्छ, जहाँ शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गरिसके पश्चात प्रथमचोटि धर्म प्रवर्धन गर्नुभएको थियो, त्यो चाहिँ अब वाराणसीमा पर्छ भने अन्तमा उहाँ 80 वर्षको उमेर हुँदाखेरि उहाँले यो संसारलाई अलविदा अथवा संसारलाई छोडेर अनि परिनिर्वाण हुनुभएको स्थान अनि कुशीनगर भनेर भनिन्छ। यो चारवटा स्थानलाई चाहिँ अनि चारवटा तिथि, सरी, चारवटा तीर्थस्थल शाक्यमुनिको विशेष गरेर चारवटा तीर्थस्थलको रूपमा मानिन्छ। र यो चाहिँ धेरै पनि लेखिएको छ कि जो कोहीले पनि यो चारवटा तीर्थस्थलमा गएर चारवटा तीर्थस्थललाई चाहिँ दर्शन गर्छ, त्यहाँ गएर प्रार्थना गर्छ भने त्यो चाहिँ शाक्यमुनि स्वयंलाई प्रत्यक्ष रूपमा दर्शन भएको चाहिँ पुण्य प्राप्त हुन्छ, आशीर्वाद प्राप्त हुन्छ भन्ने कुराहरू सूत्रहरूमा उल्लेखित छ। जस्तै अब अहिले हिन्दूहरू हो भने चार धाम भने चाहिँ अनि बुद्ध धर्मको चाहिँ यो चारवटा तीर्थस्थललाई चाहिँ एकदम महत्त्वपूर्ण दिएको छ। त्यो एउटा कुरा भयो। अब दोस्रोमा चारवटा तिथिहरू भनेर भनेको छ। अब चारवटा तिथि चाहिँ के के हुन् भनेर भन्दाखेरि शाक्यमुनि बुद्धले अब यो हाम्रो यो चाहिँ अब चारवटा तिथि चाहिँ अब क्यालेन्डरसँग जोड्दाखेरि चाहिँ अनि चन्द्रपात्रो अनुसार हो। चन्द्रपात्रो अनुसार चन्द्रपात्रोको पहिलो महिनाको 1 तारिकदेखि 15 तारिकसम्मलाई अनि त्यो चाहिँ अब यो रिद्धि प्रदर्शन गरेको तिथि भनेर भनिन्छ, छोटुल दुचेन भनेर भनिन्छ। त्यो एउटा भयो। त्यस पछाडि त्यसको ठ्याक्कै अनि 2 महिना पछाडि अथवा 3 महिना पछाडि अनि के आइन्छ भन्दाखेरि सगा दवा भनेर भनिन्छ, जहाँ चाहिँ शाक्यमुनि बुद्धले जन्मनु भएको समय पनि मानिन्छ, त्यहाँ चाहिँ उहाँले ज्ञान प्राप्त गरेको पनि मानिन्छ, त्यहाँ उहाँ चाहिँ त्यहाँ चाहिँ अब धर्म प्रबोधन दिएको पनि त्यही महिनामा मानिन्छ भने अनि फेरि परिनिर्वाण हुनुभएको पनि त्यही तिथिमा मानिन्छ। त्यो भएकोले फेरि त्यो एउटा विशेष त्यो आफ्नै ठाउँमा छ, त्यसको बारेमा पनि हामी फेरि चर्चा गर्न सक्छौँ पछि। त्यो दोस्रो तिथि भयो भने तेस्रो तिथि चाहिँ अनि शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गरिसके पश्चात प्रथमचोटि अनि उहाँले धर्म प्रवर्तन गरेको दिनलाई छोकुर दुचेन भनेर भनिन्छ, जुन चाहिँ सगा दवाको ठ्याक्कै फेरि 3 महिना पछाडिमा पर्दछ। त्यो चाहिँ त्यसलाई चाहिँ धर्म प्रवर्तन गरेको दिन अथवा छोकुर दुचेन भनेर भनिन्छ, जुन यो चन्द्रपात्रोको छैठौँ महिनाको 4 तारिक पर्दछ। त्यस पछाडि अब चौथौँ चाहिँ अनि यो ल्हाबब दुचेन, जुन अहिले हामीले आज कुरा गर्न गइरहेका छौँ, ल्हाबब दुचेन पर्छ। हो, त्यो भएको हुनाले गर्दाखेरि चारवटा तीर्थस्थल र चारवटा तिथि हो, यो चाहिँ हामीले मनमा राखेर अनि यसको विशेषताहरूलाई हामीले बुझ्नु अत्यावश्यकता हुन्छ। त्यही हो चाहिँ एउटा पृष्ठभूमि भयो। त्यो भयो भने अब त्यो चारवटा मध्ये हामी आज कुन विषयवस्तुमा हामी कुरा गर्न गइरहेका छौँ भनेर भन्दाखेरि ल्हाबब दुचेन। अब ल्हाबब दुचेन भनेर भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब शाक्यमुनि बुद्धको एउटा लीलाभित्र गन्दछ भने शाक्यमुनि बुद्धले यो चाहिँ देवलोकमा गरेर अनि उहाँले चाहिँ लीला प्रदर्शन गरेर अनि फेरि मनुष्य लोकमा फर्किनु भएको अथवा चाहिँ अवतरण हुनुभएको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा तिथि, विशेष तिथि, किन भन्दाखेरि शाक्यमुनि बुद्ध जस्तो एउटा महान व्यक्ति संसारमा नहुँदाखेरि संसारको बत्ती निभे चाहिँ संसारमा चाहिँ अब अन्धकार भए चाहिँ भएको समयमा अनि फेरि पनि त्यहाँका राजाहरूले, त्यहाँका भिक्षुहरूले, त्यहाँका अनुयायीहरूले उहाँलाई अनुरोध गरेर फेरि पनि उहाँ मनुष्य लोकमा यही उहाँको धर्म प्रवर्धनलाई निरन्तर दिनका निम्ति उहाँ आउनुभएको हुनाले गर्दाखेरि यसलाई चाहिँ एकदम विशेष तिथिमा गरिन्छ। अब यो चाहिँ विशेष गरेर हामीले चाहिँ यहाँ एक दुईवटा कुरा बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि देवलोकमा किन जानुभयो शाक्यमुनि बुद्ध? अब अवतरण हुने त कुरा भइगयो, अब त्यहाँ देवलोकमा चाहिँ जानुभयो किन? शाक्यमुनि त मनुष्य लोकमै हुनुहुन्थ्यो नि त। हो, अब त्यो कुराहरूलाई पनि हामीले बुझ्नु जरुरी हुन्छ। अब देवलोकमा उहाँ किन जानुभयो भनेर भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ धेरै एकदम महत्त्वपूर्ण विषय जोड्न जान्छ। किन भन्दाखेरि धेरै कुराहरू यसमा जोडिएको हुन्छ। जस्तै अब शाक्यमुनि बुद्धको धर्म एकदमै फैलिरहेको समयमा त्यो बेलामा के भन्छ हाम्रो अब सनातन धर्म मान्नेहरू अथवा विभिन्न बुद्ध धर्मलाई मन नपर्नेहरूले शाक्यमुनि बुद्धलाई अब यो आलोचना गर्नु सुरु गर्नुभयो उहाँहरूले। जस्तै अब शाक्यमुनि बुद्ध भनेको त एकदमै नराम्रो व्यक्ति हो, अलक्षण व्यक्ति हो, अलक्षण व्यक्ति हो। जस्तै उहाँ जन्मिनु साथै पनि उहाँले आफ्नै आमालाई खायो, आफ्नै आमा मार्यो। त्यस पछाडि अलिकति युवा समयमा घरमा बुबा आमाहरूलाई अब सहयोग गर्ने पर्नेमा आफ्नो बाउलाई पनि खबर नदिकन उहाँले बाउको एउटा वंश जुन हुन्छ त्यसलाई पनि नसम्हालेर बाउलाई एकदमै पीडामा पारेर चाहिँ उहाँले घर छोडेर जानुभयो। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ बुवा चाहिँ एक हप्तासम्म बेहोस भएर बस्नुभयो र त्यसपछि उहाँ उठ्दाखेरि पनि उहाँको दिमागहरूमा धेरै तहल्का बनाउन एक प्रकारको तनावहरू भराइदिएको। यो सबै कुरा शाक्यमुनि बुद्धले बाउप्रति माया नभएको अथवा बाउप्रति कुनै पनि अब बनाउन ख्याल नराखिकन गरेको कारणले गर्दाखेरि शाक्यमुनि बुद्ध भनेको चाहिँ एकदम नराम्रो व्यक्ति हो। त्यति मात्रै नरहेर उहाँले आफ्नो सुपुत्र, आफ्नो भनौँ न श्रीमती सब छोडेर चाहिँ उहाँले त्यसरी व्यवस्था गरेर जानुभएको कारणले गर्दाखेरि आफ्नो श्रीमती बच्चाहरूलाई पनि एकदमै दुःख पीडा भएको थियो। त्यो भएको हुनाले गर्दाखेरि शाक्यमुनि बुद्ध भनेको चाहिँ मान्छे राम्रो होइन भनेर चाहिँ त्यो प्रकारको अब यो अहिले सनातन धर्म मान्ने अथवा बुद्धको धर्मलाई मन नपर्नेहरू व्यक्तिहरूले त्यो प्रकारको आलोचना गर्दै गर्दाखेरि अनि आमाको पनि त्यो कुराहरू त्यहाँ जोड्न जान्छ।
हो, त्यो समयमा शाक्यमुनि बुद्धले सबैलाई अब आलोचना गर्ने, सबैलाई जवाब दिएर त साध्य हुँदैन, तर भए तापनि उहाँले त्यो कुराहरू चाहिँ उहाँले निरन्तर गरिरहेको थियो। तर भए पनि त्यो सनातन धर्म मान्ने अथवा अन्य धर्म, बौद्ध धर्म मन नपर्ने अथवा शाक्यमुनि बुद्धलाई मन नपर्ने व्यक्तिहरूले चाहिँ त्यो कुराहरू नदेखेर अथवा नदेखे चाहिँ गरेर उहाँले त्यो प्रकारको अब विद्यार्थीहरूलाई एउटा भट्काउने अथवा अनुयायीहरूले भट्काउने एउटा कामहरू गरिरहेको थियो। तर शाक्यमुनि बुद्धले आफ्नो आमाको जुन 9-10 महिना जुन शाक्यमुनि बुद्ध आफ्नो आमाको कोखमा बस्नुभएको थियो, त्यो गुण शाक्यमुनि बुद्धले भुलेको थिएन। र शाक्यमुनि बुद्धले जुन आमाको एउटा गुण तिर्नुपर्ने हुन्छ त्यो एउटा समय आउनलाई पर्खिरहेको र ठ्याक्कै शाक्यमुनि बुद्ध ज्ञान प्राप्त गरिसकेको 7 वर्ष पछाडि जब उहाँ अब 21 देखि 22 वर्ष, 41 देखि 42 वर्ष लाग्ने उमेरमा अनि शाक्यमुनि बुद्धले अब चाहिँ मैले मेरो आमाको गुण तिर्नुपर्छ, मेरो आमालाई पनि अब धर्म सिकाएर चाहिँ एउटा बुद्धत्व ज्ञान प्राप्त गर्नुपर्छ, यो संसारको दुःख सागरबाट पार गराउनुपर्छ भन्ने खालको एउटा मनमा करुणा अथवा मनमा एक प्रकारको एउटा चासो अथवा करुणा बोधिचित्त जागिसकेपछि अनि शाक्यमुनि बुद्धले आफ्नो ज्ञानको चक्षुबाट हेर्दाखेरि आमा चाहिँ देवलोकमा जन्मनु भएको उहाँले देख्नुभयो र त्यस पछाडि उहाँले चाहिँ आमालाई धर्म देखाउन सिकाउनका निम्ति, धर्म प्रबोधन गर्नका निम्ति अनि देवलोकमा चाहिँ निर्णय लिनुभयो। त्यस पश्चात उहाँ देवलोकमा जानुहुँदाखेरि उहाँ सँगसँगै धेरै यस्तो शक्ति वृद्धि प्राप्त गरिसकेका, ज्ञान प्राप्त गरिसकेका पण्डितहरू, अनुयायीहरू पनि धेरै हुनुहुन्थ्यो र उहाँहरू पनि शाक्यमुनि बुद्धसँगै नै अनि देवलोकमा जानुभयो। अनि देवलोकमा जाने जब शाक्यमुनि बुद्धले आफ्नो आमालाई अनि धर्म प्रबोधन गर्नुभयो त्यो बेलामा अनि त्यहाँ नै उहाँहरू सबै बस्नुभयो। अब यहाँ हामीले कुरा के बुझ्नुपर्ने हुन्छ भने कतिपय ठाउँमा अब जस्तै अब यहाँ विदेशतिर, वेस्टतिर होइन, पश्चिमी देशतिर चाहिँ के भन्छ भने अब मदर्स डे भने आमाको दिन भनेर हुन्छ। अब नेपालतिर पनि अब बाउको अनुहार हेर्ने, आमाको अनुहार हेर्ने भन्ने कुराहरू विभिन्न हुन्छ। तर अब त्यसलाई कुन हिसाबले हेर्नुहुन्छ उहाँले, त्यो दिन के गर्नुहुन्छ, त्यो अब आफ्नो आफ्नो ठाउँमा तपाईँहरू सबैले ज्ञान भएको कुरा हो र कतिपय कुरालाई थाहा नहुन पनि सक्छ। तर त्यो भन्दाखेरि पनि अब बुद्ध धर्ममा शाक्यमुनि बुद्धले विशेष गरेर आफ्नो आमालाई कुन स्थानमा कुन दर्जामा राखेको छ, अथवा हामीले पनि शाक्यमुनि बुद्धले गर्यो भनेर मात्रै नरहेर त्यसमा कतिको तर्क वितर्क छ, त्यसमा कतिको कारण छ, हामीले आफ्नो आमालाई कुन हिसाबले कुन दर्जामा राखेर हेर्नुपर्छ भन्ने कुरालाई पनि हामीले यहाँ चाहिँ कुरा बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ विशेष गरेर शाक्यमुनि बुद्धले पनि त्यही आमाको गुणहरू तिर्नलाई, आमाले दिनुभएको योगदानहरूको जुन छ त्यसलाई चाहिँ बनाउन र सहयोग पुर्याउनका निम्ति, अब बुझ्ने हिसाबमा गुण तिर्ने नै भनौँ न, गुण तिर्नका निम्ति नै उहाँले त्यो गर्नुभएको थियो। तर अब भने हामीले यहाँ बुझ्नुपर्ने के हुन्छ भने आमाले हामीलाई कुन प्रकारको गुण गर्छ त, जो जो हामीले तिर्नुपर्ने आवश्यकता हुन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। समग्रमा हामीले बुझ्दाखेरि हाम्रो यो शरीर चाहिँ अनि तिनवटा कुरा विशेष गरेर जुडिएको हुन्छ। एउटा बाउपट्टिको सेतो वीर्य, आमापट्टिको रातो रगत र आफ्नो एउटा चित्त भनेपछि यो तिनवटा कुराले चाहिँ हाम्रो शरीर बनिएको हुन्छ। विशेष गरेर हाम्रो यो शरीर प्रवेश गर्नका निम्ति पनि बाउपट्टिको सेतो वीर्य र आमाको रातो रगत, यो दुईटा छैन भने हाम्रो चित्त पनि यसमा प्रवेश गर्न सकिँदैन। भइसकेपछि अनि बाउपट्टिको सेतो वीर्य र आमाको रातो रगत दुईटा चाहिँ एकदम त्यो दुईटाको मिलन, त्यो दुईटामा कर्म हुनुपर्ने र त्यो कर्ममा हाम्रो कर्म जोड्नुपर्ने हो। यो तिनवटा कुरा जोड्नलाई धेरै कठिनाइ हुन्छ। अब त्यस्तो कठिनाइ हुँदा हुँदाखेरि पनि आफ्नो एउटा आफ्नो पुण्य गरेको कर्मले गर्दाखेरि हामी त्यससँग जोडिन्छ, बुवा आमा र आफ्नो एउटा सन्तानको रूपमा हामी जोडिन्छ। त्यस पछाडि अनि मूलत त्यसलाई सम्हालेर फेरि त्यसलाई चाहिँ राम्रोसँग राख्ने, त्यसलाई चाहिँ अब एउटा रूप दिनलाई चाहिँ कसको ठुलो योगदान हुन्छ भन्दाखेरि अनि त्यसमा चाहिँ आमाको ठुलो योगदान हुन्छ। यदि आमाले त्यसलाई चाहिँ खेलाजी गर्यो, यदि आमाले त्यसलाई चाहिँ टेक केयर गरेन अथवा सम्हालेन, त्यो चाहिँ यदि आमाले त्यसलाई चाहिँ अब व्यवस्था गरेर हिँडिदियो भने त्यो चाहिँ बिग्रिन पनि सक्छ, हैन, तुइन पनि सक्छ। हामी संसारमा जन्मिने एउटा माध्यम जुन पाएको छ त्यो फेरि मेटेर पनि जान सक्छ। त्यो भएको हुनाले गर्दाखेरि त्यो सबै कुरा सम्हाल्ने त्यो मूल काम चाहिँ त्यो कृपा, त्यो योगदान चाहिँ कसले दिइरहेको हुन्छ भन्दाखेरि आमाले दिइरहेको हुन्छ। र त्यो प्रकारले आमाले चाहिँ हाम्रो शरीरमा के भन्छ, हाम्रो शरीर बनाउने अथवा रूप बनाउनेमा त्यसरी योगदान दिइरहेको हुन्छ सुरुवातमा। त्यस पछाडि आमा हाम्रो शरीर जसो जसो शरीर भर्दै जान्छ त्यही प्रकारले आमाको आफ्नो शरीर पनि बिग्रिँदै जान्छ, रूप रङ बिग्रिने, जिउको आकारहरू बिग्रिने, ताकतहरू बिग्रिने, हिन्डुलमा समस्या हुने, विभिन्न प्रकारको चाहिँ त्यो समस्याहरू झेलेर अनि आमाले हामीलाई चाहिँ योगदान दिइरहेको हुन्छ, आमाले हामीलाई सम्हालिरहेको हुन्छ। अहिलेको समयमा त विशेष गरेर फिगरको कुराहरू आउँछ, रूप रङको कुराहरू आउँछ, स्लिमको कुराहरू आउँछ, होइन। अब त्यो सबै कुरालाई पनि व्यवस्था गरेर, त्यो सबै कुरा आमाको आफ्नो स्वार्थपन सब कुरा त्यागेर अनि आमाले चाहिँ आफ्नो रूपै बिगारेर हामीलाई चाहिँ एउटा योगदान दिइरहेको हुन्छ। त्यो सबै कुरा किन गरिन्छ भनेर भन्दाखेरि आमाप्रतिको त्यो जुन माया प्रेम, आमाले हामीप्रतिको जुन माया प्रेम भएको कारणले हो। त्यो भइसकेपछि अब त्यो सबै कुरा जुन छ, अब त्यसमा चाहिँ नि अब आमाको के स्वार्थ छ भनेर भन्दाखेरि त्यसमा आमाको कुनै पनि स्वार्थहरू छैन, कुनै पनि त्यसमा चाहिँ आमाको के भन्छ आमाले पाउने कुराहरू छैन। त्यो सबै कुरा एउटा आमाले बच्चाप्रतिको एउटा माया, आमाले बच्चाप्रतिको एउटा योगदान, प्रेम हो, त्यो भनेको हुन्छ, एउटा त्याग, तपस्या एउटा हुन्छ। अब त्यो प्रेम, त्यो त्याग, त्यो तपस्या कुराहरू चाहिँ आमाले हामीलाई दिएको कारणले गर्दाखेरि अनि हामी आज यो स्वरूप लिएर बाहिर उभिएका छौँ। अब आमाले हामीलाई 9 महिना अथवा चाहिँ अब 10 महिनासम्ममा कोखमा राखेर जब हामीलाई चाहिँ अब संसारमा जन्माउँछ, जन्माउँदै गर्दाखेरि नै हाम्रो भित्र शरीरभित्र रहेको सम्पूर्ण हड्डीहरू चाहिँ पार्टहरू जुन जुन स्थानमा अहिले छ त्यो पार्टहरू छोडेर अनि चाहिँ अनि हामीलाई चाहिँ जन्माएको हुन्छ। भन्छ यो हाम्रो दाँत हल्लिने जुन गिजा हुन्छ, योलाई मात्रै, यो मात्रै हल्लिँदैन, नभए अरू सब कुराले चाहिँ आफ्नो आफ्नो स्थान छोडेर अनि हामीलाई चाहिँ अब आमाले चाहिँ हामीलाई जन्म दिएको हुन्छ भनेर भनिन्छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि आमाको एउटा प्राण नै जान्छ त्यहाँ। त्यति मात्रै नरहेर कतिपय केसहरूमा त कस्तो पनि हुन्छ भने आमाले आफ्नो ज्यान गुमाएको पनि हामी सुन्छौँ, हैन। यो सबै कुरा चाहिँ यसमा आमाको के स्वार्थ थियो, आमाको के फाइदा थियो त्यसमा भन्दाखेरि आमाको केही पनि स्वार्थ थिएन, फाइदा थिएन। त्यो सबै कुरा आमाको योगदान, आमाको माया, आमाको प्रेम हामीप्रति त्यो थियो। त्यो भएको हुनाले गर्दाखेरि अब त्यस्तो प्रकारको दुःख गरेर हामीलाई चाहिँ जन्माएको आमा, हैन, अब हामीले अब जब हामी अलि ठुलो हुन्छौँ, अलि बुढो हुन्छौँ, बुझ्ने हुन्छौँ, त्यो बेलामा हामीले आमाको पीडाहरू, आमाको योगदानहरू हामीले बुझ्न सकेन भने त हामी मानिस रहेनौँ नै त, हैन। हाम्रो मानिस भएको अर्थ नै रहेन, पशु सरीकै हुने भयो। पशुै भए पनि तपाईँको चाहिँ अब आफ्नो आमाले आफ्नो नानीहरूलाई चाहिँ कतिको माया गरेर के भन्छ हामीलाई सम्हालेको हुन्छ, हामीले देख्छौँ। जस्तै अब हामीलाई चाहिँ बाघ भन्नेहरू, भालु भन्नेहरू, यिनीहरू त एकदमै डरलाग्दो जनावरभित्र गनिन्छ, हैन, साँप भन्नेहरू। तर यिनीहरूले पनि आफ्नो बच्चामा जब आउँछ अनि आफ्नै ज्यान त्यागेर भए पनि उहाँहरूले चाहिँ आफ्नो बच्चालाई चाहिँ एउटा सुरक्षा दिइरहेको त हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ डिस्कभरीदेखि लिएर विभिन्न ठाउँहरूमा, हैन। यो सबै के हो भन्दाखेरि आमाको माया बच्चाप्रति, आफ्नो बच्चाप्रति त्यो योगदानको कारणले गर्दाखेरि यो सबै कुरा भएको हुनाले गर्दा अब यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यति मात्रै नरहेर जब आमाले हामीले जन्माइसकेको हुन्छ, जन्माउँछ यो संसारमा, जन्मिसकेपछि अनि आमाले चाहिँ आमा आफै चिसो भएमा बसेर हामीलाई काखमा राखेर दुध पिलाएर, खाना खिलाएर, जाडोको बेलामा लुगा ओढाएर त्यसरी हामीलाई चाहिँ हाम्रो जीवन के भन्छ हाम्रो यो शरीरलाई चाहिँ वृद्धि गराउँछ अथवा टेक केयर गर्छ, सम्हाल्छ आमाले। अनि त्यसरी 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 त्यति मात्रै नरहेर अझ जति बुढो हुँदै जान्छ, ठुलो हुँदै जान्छ, शिक्षा दीक्षादेखि लिएर अनि अन्तिममा मृत्यु हुनेसम्म पनि आफ्नो आमाले आफ्नो छोराप्रतिको जुन माया प्रेम छ त्यसलाई कहिले पनि छोड्दैन र त्यहाँबाट केही अपेक्षा पनि राख्दैन। हो, त्यस्तो प्रकारको योगदान दिने आमाको गुण हामीले तिर्न सकेनौँ भने अनि त्यो चाहिँ अब हामी मानिसमा जन्मेर पनि त्यो खासै अर्थ रहँदैन। किनभने हामी मानिस मानिस भन्नुको अर्थ नै हामीमा यो जुन चेतना छ, चेतना विकास भएको मान्छेलाई चाहिँ मानिस भनेर भन्ने हो। हामीले आफ्नो चेतनालाई चाहिँ प्रयोग गर्नु सक्नु पर्यो, चेतनाले अनि राम्रो नराम्रो छुट्याउनु सक्नु पर्यो, कसले राम्रो गर्छ कसले नराम्रो गर्छ, कुन कुरा राम्रो हो कुन कुरा नराम्रो हो त्यो छुट्याएर हामीले गर्नु सक्नु पर्यो। यदि त्यस्तो खालको गर्नु सकेन भने हामी मानिसमा भए तापनि हाम्रो मानिस चेतना चाहिँ अनि प्राणी के भन्छ पशुहरूको नै रहन्छ।
त्यो भएको हुनाले गर्दाखेरि यो कुराहरू सबै कुरा बुझ्नु पनि अति आवश्यकता हुन्छ। यही कुरालाई बेस राखेर अनि बुद्ध धर्मको शिक्षाभित्र अनि यो बोधिचित्तको कुराहरू, करुणाको कुराहरू, प्रेमका कुराहरू, त्यो कुरा यसरी जोडेर आउँछ। जस्तै हामीले करुणा गर्नुपर्ने कुराहरू कसरी हुन्छ भन्दाखेरि त्यसले विशेष गरेर यो संसार विशाल छ, संसारभित्र हामीले अनेकौँचोटि अनेकौँ प्रकारको हामीले चाहिँ अब अनगिन्ती अनेकौँ प्रकारको हामीले चाहिँ अब जन्महरू लिइसकेको छ यो संसारमा। अब त्यो संसारमा जन्म लिने क्रममा हामी कहिले पशुबाट जन्मे होला, कहिले मानिसबाट जन्मे होला, कहिले देवताबाट जन्मे होला, कहिले देवीबाट जन्मे होला, होइन, कहिले नर्कमा जन्मे होला, विभिन्न स्थलमा हामी जन्मिसकेको छौँ। अब त्यो जन्म हुने क्रममा एउटै व्यक्तिबाट हामी जन्म भएको त भन्दाखेरि त्यसो त होइन, हामी त विभिन्न प्रकारका ठाउँमा विभिन्न ठाउँबाट जन्म लिएको। त्यो भएको हुनाले गर्दाखेरि यो संसारमा जति पनि प्राणीहरू छ अहिले, जति पनि भन न पशु पन्छीदेखि लिएर हरेक कुराहरू छ, उहाँहरू कुनै न कुनै समयमा हाम्रो बुवा, हाम्रो आमा, हाम्रो दाजु, हाम्रो बाउजू, हाम्रो भाइ, हाम्रो बहिनी, हाम्रो दिदी हो, त्यो प्रकारको रूपमा चाहिँ उहाँहरूले जन्म लिएर आएको हुनाले गर्दाखेरि आज हामी जब मानिसको रूपमा लिएका छौँ र हामीले जब आमाको गुणहरू बुझ्न सक्छ अथवा देखिन्छ, त्यो देखेपछि जसरी यो मेरा अहिलेको वर्तमानको मेरो आमाले मलाई योगदान दिएको थियो, जब त्यो प्राणीहरू चाहिँ मेरो आमा बुवा बनेको थियो त्यो बेलामा उहाँहरूले पनि अहिलेको आमा जस्तै गरेर योगदान दिएको रहेछ, दिएको हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि मेरो अहिलेको वर्तमानको आमालाई त मैले योगदान दिनुपर्छै पर्छ। त्यति मात्रै नरहेर उहाँको साथसाथै यो संसारमा रहेको सम्पूर्ण प्राणीहरू पनि मेरै मातापिता हुन्, मेरै परिवार हुन्। त्यो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई चाहिँ माया, प्रेम, करुणा जगाउनुपर्छ, उहाँहरूको निम्ति मैले गर्नुपर्छ, उहाँहरूलाई धर्म देशना दिनुपर्छ भन्ने कुराहरू अनि यो बोधिचित्तको पाठ भनेको त्यसरी सुरु हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि अब यो सबै कुराहरू चाहिँ अब बुद्ध धर्मको शिक्षामा यस्तो खालको विशाल कुराहरू भएको हुनाले गर्दाखेरि तपाईँ हामी सबैले पनि यो कुराहरूलाई चाहिँ बुझ्नु अति आवश्यकता छ। आजको तिथिसँग यो कुराहरू एकदम सान्दर्भिक छ, एकदमै मिल्दोजुल्दो छ। तर यतिले ओ तिथि मात्रै हो, आज चाहिँ अब देव अवतरण मात्रै भनेर मात्रै भएन, यो किन भएको रहेछ त, यसको कारण के रहेछ, शाक्यमुनि बुद्ध देवलोकमा किन जानुभएको रहेछ र के गर्नुभएछ त्यहाँ गएर, कसको लागि गर्नुभएको रहेछ भन्ने कुराहरूलाई चाहिँ हामीले समेट्नु सक्यो अथवा बुझ्नु सक्यो भने अति आवश्यकता, त्यसले चाहिँ धेरै फाइदादायक हुन्छ जस्तो लाग्छ। यी सबै कुराहरू चाहिँ बुद्ध धर्मको शिक्षाको एउटा मूल जर पनि बन्न जान्छ। विशेष गरेर महायानी बुद्ध धर्म चाहिँ अनि यो करुणा, प्रेम, मैत्रीय यो प्रकारको बोधिचित्तमा आधारित छ। र बोधिचित्त भनेको चाहिँ विशेष गरेर आफ्नो आमालाई एउटा उदाहरण राखेर सर्व प्राणीहरूलाई बुझ्ने एउटा माध्यम हो। त्यो भएको हुनाले गर्दाखेरि शाक्यमुनि बुद्ध पनि अनि आफ्नो आमाको जुन योगदान छ, जुन 6 महिना उहाँले बोक्नुभएको थियो, त्यसको योगदान तिर्नका निम्ति, गुण तिर्नका निम्ति चाहिँ उहाँ चाहिँ देवलोकमा जानुभयो। अनि देवलोकमा उहाँ कति बस्नुभयो त भनेर भन्दाखेरि धर्म प्रवर्धन गर्दै उहाँ चाहिँ 90 दिन, 3 महिना वर्षवास भन्छ भनेर भनिन्छ, 3 महिना उहाँ चाहिँ त्यहाँ बस्नुभयो। र त्यो बस्ने क्रममा यो संसारमा विभिन्न प्रकारको समस्याहरू, विभिन्न प्रकारको अन्धकारहरू भनौँ न, त्यो प्रकारको एउटा आयो। त्यस भएपछि त्यो बेलामा अनि यहाँ चाहिँ यहाँ मनुष्य लोकमा विशेष गरेर चाहिँ अब यता बिहार साइडपट्टि अनि त्यहाँका राजा बिम्बिसार र प्रसन्नजित हो, उहाँहरू चाहिँ अब हाम्रो अब यत्रो शाक्यमुनि बुद्ध हामीले दर्शन गर्नुपर्छ, शाक्यमुनि बुद्धबाट हामीले धर्म प्रवचनहरू सुन्नुपर्छ, धर्म देशनाहरू सुन्नुपर्छ, हामी शाक्यमुनि बुद्ध खोज्नु जानु पर्यो भनेर उहाँहरू जब चाहिँ वर्षवास बसेको ठाउँमा चाहिँ खोज्दै आउनुभयो शाक्यमुनि बुद्धको दर्शनमा, उहाँले शाक्यमुनि बुद्ध त्यहाँ भेट्नु भएन, तर मौगलकी पुत्र उहाँले भेट्नुभयो। र त्यस पछाडि मौगलकी याना अथवा मौगलकी पुत्रलाई अनि राजाहरूले चाहिँ बिम्बिसार र प्रसन्नजितहरूले चाहिँ उहाँलाई शाक्यमुनि बुद्ध कहाँ हुनुहुन्छ, कसरी म दर्शन गर्न सक्छु भनेर त्यो कुराहरू सोद्धाखेरि अनि मौगलकी पुत्रले चाहिँ के भन्नुभयो भने शाक्यमुनि बुद्ध अहिले अनि देवलोकमा हुनुहुन्छ, देवलोकमा धर्म प्रवर्धन गर्दै हुनुहुन्छ, वर्षवास बसिरहनु भएको छ भनेर त्यो कुराहरू गर्दाखेरि चाहिँ अनि बिम्बिसारले विशेष गरेर अनि उहाँ मौगलकी यानालाई रिक्वेस्ट गर्नुभयो कि तपाईँले अब चाँडोभन्दा चाँडो हामीले शाक्यमुनि बुद्धलाई अनि देवलोकमा मनुष्यलोकमा अनि निम्त्याउनुपर्छ, आमन्त्रण गर्नुपर्छ, किनभने हामी धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरू बुझ्नु छ र यहाँ हामी जस्ता अज्ञान भएका, हामी जस्ता अब दुःखमा परेका, अन्यलमा परेका धेरै सर्व प्राणीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ अब शाक्यमुनि बुद्धद्वारा चाहिँ देशना दिएर चाहिँ उहाँहरू चाहिँ मार्ग देखाउनु छ। त्यो भएको हुनाले गर्दाखेरि चाँडोभन्दा चाँडो कसरी हुन्छ शाक्यमुनि बुद्धलाई हामीले मनुष्य लोकमा चाहिँ अवतरण गराउनुपर्छ भनेर त्यो कुराहरू चाहिँ मौगल्की पुत्रलाई अनुरोध गरिसकेपछि अनि मौगल्की पुत्र पनि एउटा के भन्छ एउटा ऋद्धि प्राप्त गरिसकेको, ज्ञान प्राप्त गरिसकेको एउटा शिष्य भएको कारणले गर्दाखेरि उहाँ पनि उडेर अनि देवलोकसम्म जानुभयो। अनि देवलोकमा यो सबै कुराहरू चाहिँ शाक्यमुनि बुद्धलाई राख्नुभयो। राख्नु हुँदाखेरि शाक्यमुनि बुद्धले के भन्नुभयो भने ल ठिक छ, म आजको ठ्याक्कै एक हप्तामा चाहिँ नि अनि म के भन्छ मनुष्य लोकमा आउनेछु भनेर उहाँले चाहिँ त्यसरी कुराहरू वाचन गरिसकेपछि अनि शाक्यमुनि बुद्धको यो जुन वाचनलाई लिएर अनि त्यसपछि मौगल्याना फेरि तल मनुष्य लोकमा आई अनि यो सबै यो शुभ कुराहरू, यो समाचारहरू अनि सबैलाई सुनाउनु भयो र त्यसपछि सबैजना चाहिँ एकदमै खुसी हुनुभयो अनि तामझाममा लाउनु भयो। अब शाक्यमुनि बुद्ध मनुष्य लोकमा अवतरण हुने भयो, अब त्यहाँ चाहिँ हामीले चाहिँ अब कसरी उहाँलाई चाहिँ स्वागत गर्ने, के के ठाउँमा कसरी गर्ने, कसरी तयारी गर्ने भन्ने कुरादेखि राजादेखि लिएर प्रजादेखि लिएर त्यहाँका हरेक अनुयायीहरू चाहिँ अब खुसीको साथमा खुसीमा जुम्दै उहाँले तयारीमा लाग्नुभयो भने अनि देवलोकमा रहेका देवताहरू चाहिँ एकदमै दुखित, अब शाक्यमुनि बुद्ध छ अब फेरि मनुष्य लोकमा पाल्दै हुनुहुन्छ, हामी फेरि एक प्रकारको अन्धकारमा पर्ने भयो, हामीलाई फेरि पनि एउटा नेतृत्व गर्ने कुनै पनि व्यक्ति नहुने भयो भन्ने प्रकारको एउटा मन दुःख गरेर चाहिँ बसिरहनु भएको थियो। तर त्यो बेलामा अब शाक्यमुनि बुद्धले सबैलाई अनि धर्म मार्फत अनुत्यागको बारेमा, धर्म मार्फत परिवर्तन हुने बारेमा, परिवर्तनशीलको कुराहरू, दुःखका कुराहरू, संसारका पीडाका कुराहरू सम्झाउँदै बुझाउँदै अब त्यो कुराहरूलाई स्पष्ट पार्दै अनि शाक्यमुनि बुद्ध मनुष्य लोकमा जानुपर्ने कारणहरू बताइसकेपछि अनि देवलोकका राजा इन्द्रले अनि विश्वकर्मा देवता विश्वकर्मालाई अनि एउटा आदेश दिनुभयो कि अब शाक्यमुनि बुद्ध मनुष्य लोकमा अवतरण गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ अनि तपाईँले चाहिँ यहाँबाट मुनि झर्ने एउटा वातावरण बनाउनुहोस् भनेर भन्दाखेरि अब अर्को हिसाबले भन्दाखेरि भर्याङ बनाउन, मुनि झर्ने बाटो अथवा भर्याङ, देवता लोकदेखि मनुष्य लोकसम्म आउने एउटा भर्याङ तयारी गर्नुहोस् भनेर भन्दाखेरि अनि उहाँले चाहिँ विश्वकर्माले एक हप्ताभित्रमा अनि त्यो प्रकारको भर्याङहरू तयारी गर्नुभएको थियो। त्यो भर्याङमा चाहिँ कस्तो प्रकारको हुन्छ भने अनि तीन प्रकारको भर्याङहरू चाहिँ तयारी पारेको हुन्छ विश्वकर्माले। बिचको एउटा बेन्डुरिया भनेर जुन निलो रङको हुन्छ त्यसको भर्याङ बनायो, जुन चाहिँ एकदम अमूल्य एउटा धातुमा गनिन्छ। र त्यसपछि त्यसको दायाँपट्टि चाहिँ अनि सुनको एउटा भर्याङ बनायो, जो चाहिँ अब सुन भनेको एउटा अमूल्य धातु नै हो, र यतापट्टिको चाँदीको र त्यो पनि एउटा अमूल्य धातु हो। त्यो प्रकारको तिनवटा रत्नले तीन प्रकारको अनि तिनवटा अमूल्य रत्नले तीन प्रकारको भर्याङहरू निर्माण गरी अनि उहाँले तयारी गर्नुभयो। र ठ्याक्कै आजको दिनमा चन्द्रपात्रो अनुसारको 9औं महिनाको 22 तारिक जुन चाहिँ आज पर्दछ हो, यो तारिक यो दिनमा चाहिँ अनि शाक्यमुनि बुद्ध देवलोकमा 90 दिन अथवा 3 महिना वर्षवास समाप्त गरी अनि पहिलोचोटि फेरि अनि मनुष्य लोकमा अवतरण गरेको दिवस अथवा दिनलाई अनि यो विशेष तिथिको रूपमा हामीले गनिन्छ। र त्यहाँबाट त्यो तिनवटा धातुबाट जुन बनाएको छ त्यो बिचको धातुबाट चाहिँ बेन्डुरियाको भर्याङबाट चाहिँ अनि शाक्यमुनि बुद्ध पाल्नुभयो भने दायाँपट्टिको सुनको जुन भर्याङ थियो त्यहाँबाट चाहिँ ब्रह्मा र यतापट्टि देब्रेपट्टिको चाँदीको जुन भर्याङ थियो त्यसमा चाहिँ इन्द्र गरेर हो। त्यसरी तिनवटा अनि देवालोकबाट अनि मनुष्य लोकमा अवतरण हुनुभयो। अब त्यो तिथि चाहिँ आजको तिथि पर्दछ। र अब त्यो के भन्छ मुनि अवतरण हुने स्थान कुन हो भनेर भन्दाखेरि अनि त्यो चाहिँ अब के भन्छ यो अब काशी नगर भनेर भनिन्छ त्यसलाई चाहिँ। अब काशी नगर भने त्यो खोलाको एक हिसाबले अहिले खोलाको ठाउँ पनि भनेर भनिन्छ। अब त्यो काशी नगर को साइडबाट चाहिँ अनि शाक्यमुनि बुद्ध मुनि अवतरण हुनुभयो अनि त्यहाँ फेरि मनुष्य लोकमा चाहिँ यसरी धर्म प्रवर्धनलाई चाहिँ निरन्तर दिनुभयो। र शाक्यमुनि बुद्धको जुन यो लीला छ यो लीलालाई चाहिँ बुद्ध धर्ममा विशेष गरेर फेरि पनि एउटा शाक्यमुनि बुद्ध नयाँ जन्म लिएको चाहिँ अनि मानेर अनि त्यहाँ चाहिँ अब यो यो तिथिलाई चाहिँ एकदमै महत्त्वपूर्ण दिइन्छ। विशेषतः चारैवटा तिथिहरू जस्तै अब ऋद्धि प्रदर्शन गर्ने तिथि, सगा दावाको तिथि, हो त्यही प्रकारले अनि वैशाख डे भनौँ न, वैशाख डे तिथि, त्यही प्रकारले यो देव अवतरण तिथि, त्यस पछाडि चाहिँ अब परिनिर्वाण भएका तिथिहरू, यी सबै कुरा तिथिहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ हुनु चाहिँ हैन। अब के भन्छ यो जुन धर्म प्रवर्धन गरेको दिन तिथिदेखि लिएर सबै कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। अब त्यस मध्येमा पनि अनि यो अहिलेको तिथिले चाहिँ ल्हाबब दुछेन अथवा चाहिँ देव अवतरणको तिथिलाई चाहिँ विशेष महत्त्वपूर्ण दिनुको कारण के हो भन्दाखेरि यसमा एउटा चाहिँ महायानी बौद्ध धर्मको स्रोत सबै यहाँबाट सुरु हुने एक है, अर्को एउटा चाहिँ बौद्ध धर्म को शिक्षामा आमाको दर्जा, आमाको महत्त्व र आमालाई सेवा गर्नुपर्नेको कारण, यी सबै कुराहरू चाहिँ यहाँ बताएको छ। र त्यति मात्रै नरहेर आज संसारमा हामी सुख र शान्ति चाहने, दुःख पीडा नचाहने व्यक्तिहरू हौँ। सुख र शान्ति भनेको चाहिँ कहाँबाट आउँछ भनेर भन्दाखेरि पुण्य सञ्चय गरेकोबाट आउँछ। दुःख र पीडा कहाँबाट आउँछ भन्दाखेरि नराम्रो कर्म गरेको, पाप गरेको कर्म कारणले आउँछ। त्यो भइसकेपछि अब पुण्य सञ्चय गर्ने माध्यम चाहिँ अनि विशेष गरेर अनि सूत्रमा लेखेको पनि तीनटा कुराहरू लेखेको छ। तीनटा कुरा के छ भन्दाखेरि मूल त्रिरत्नको पाठ पूजा गर्ने, त्रिरत्नको शरणमा जाने, त्रिरत्नको ध्यान तपस्या गर्ने, त्यो एउटा भयो। दोस्रोमा अनि यो संसारमा रहेका आफ्नो गुरु, बुबा, आमा र शिक्षा भनेर भनेको छ अथवा खेम्पू भनेर भनेको छ। अब त्यो खेम्पू भन्नको चाहिँ मूल चाहिँ के हो भने यो जुनै पनि एउटा शिक्षा लागेको एउटा त्यहाँ चाहिँ एउटा प्रधानाध्यापक हुन्छ, हो प्रधानाध्यापकको रूपमा हामीले गर्नुपर्ने हुन्छ विशेष गरेर यो तिनवटा। र अब तेस्रोमा चाहिँ अनि आफूभन्दा कमजोरी, दुखी पीडितहरूलाई अनि सहयोग गर्ने हो। यो तिनवटा कुराबाट हामीले पुण्य सञ्चय माध्यम देखाएको छ भने अनि यो विशेष गरेर यो बिचको चाहिँ आफ्नो गुरु र बुबा आमालाई सेवा गर्ने, सत्कार दिने हो, त्यो विषयमा चाहिँ अनि यो आजको तिथिले एकदमै महत्त्वपूर्ण दिन्छ। अब त्यति मात्रै नराखेर हामी एउटा साधारण मान्छे भए तापनि हामीले चाहिँ अब एउटा मानिस एउटा राम्रो व्यक्ति हो कि होइन, मानिसमा त्यो गुण बुझ्नु सक्नेको गुण छ कि छैन भनेर हामीले चाहिँ निहाल्नु पर्यो भने त्यसलाई कसरी निहाल्ने त भन्दाखेरि सर्टिफिकेटले त त्यसलाई त प्रमाणित गर्न सकिँदैन। कसरी प्रमाणित गर्न सकिन्छ त भनेर भन्दाखेरि त्यो प्रमाणित गर्ने भनेको चाहिँ त्यो व्यक्तिले आफ्नो बुबा र आफ्नो आमालाई कुन दृष्टिकोणबाट हेर्छ हो। त्यो यदि त्यो व्यक्तिले आफ्नो बुबा र आफ्नो आमालाई सेवा गरिरहेको छ, सत्कार गरिरहेको छ, राम्रो गरिरहेको छ, आमा बुवाको गुण बुझेको छ भने हो त्यो व्यक्ति राम्रो असल भनेर हामीले बुझ्न सकिन्छ। त्यसको लागि हामीले प्रमाणित गर्नुपर्ने आवश्यकता छैन, कुनै सर्टिफिकेट लिएर आउनुपर्ने आवश्यकता छैन। यदि जति नै सर्टिफिकेट भए तापनि, जति नै ठुल्ठुलो पदमा रहे तापनि, जति नै धन सम्पत्ति भए तापनि यदि त्यो व्यक्तिले आफ्नो बुबा आफ्नो आमाको गुण बुझ्न सक्दैन, आमा र बुबाको सेवा गर्नु सक्दैन, आमा र बुबा के हो भन्ने कुरा महत्त्व बुझ्दैन भने त्यो व्यक्तिलाई हामीले असल व्यक्ति भन्न चिन्नु गाह्रो हुन्छ, असल व्यक्तिको स्थानमा राख्न गाह्रो हुन्छ, असम्भव छ त्यो। त्यो भएको हुनाले गर्दा हो सामान्यतया पनि हामीले यो कुराहरू बुझ्दाखेरि पनि आमा बुवा भनेको त धेरै ठुलो कुरा। त्यति मात्रै नरहेर अब महायानी बुद्ध धर्ममा त माता रूपी प्राणी भनेर भनेको छ। आमालाई उदाहरण दिएर सर्व प्राणीहरूलाई चाहिँ हामीले त्यही रूपबाट हेर्नुपर्ने कुराहरू बताएको हुनाले गर्दा यो शिक्षा अथवा विशेष गरेर आजको तिथिले ठुलो भूमिका खेलिरहेको कुराहरू चाहिँ हामी अब बुझ्नुपर्ने अति आवश्यकता हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि यो छोटो जानकारी जुन छ तपाईँ हामीले बुझ्नुपर्ने, त्यो चाहिँ अब हामीले अब यो छोटो मैले यो छोटो समयमा मैले तपाईँहरूलाई जानकारी दिने प्रयास गरेँ र आजको दिनलाई हामीले महत्त्वपूर्ण अब अथवा चाहिँ हामीले चाहिँ कसरी सदुपयोग गर्ने त भन्ने कुरामा चाहिँ आजको दिनमा हामीले चाहिँ अब तीर्थस्थलहरू गएर चाहिँ हामीले पुण्य सञ्चय गर्न सकिन्छ। हो हामीले चाहिँ अब एक दिनको लागि मात्रै भए पनि शील ग्रहण गरेर शील पालना गर्न सकिन्छ। हो त्यही प्रकारले व्रत बसेर पनि हामीले चाहिँ अब आजको पुण्य सञ्चय गर्न सकिन्छ। हो हामीले जब गुम्बातिर गएर चाहिँ बत्ती बाल्ने, धुप बाल्ने, ढोक गर्ने, त्यही प्रकारले चाहिँ अब गुम्बातिर चाहिँ अब पानी चढाउने, फुल चढाउने हैन। हो त्यही प्रकारले चाहिँ अब कसै आफैभन्दा कमी कमजोरी भएको दुखी पीडितहरूलाई चाहिँ अब दान दिने, सहयोग गर्ने, यी सबै कुराहरू चाहिँ आजको दिनमा हामीले गर्न सकिन्छ। समग्रमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ छोक्सा डिप्जङ भनेर भनिन्छ, दुई प्रकारको पुण्य सञ्चय गर्ने र पाप शोधन गर्ने हो। यो दुईटा कुरामा गर्नुपर्नेमा यो दुईटा कुरा चाहिँ आजको दिनमा हामीले गर्नु सक्यो भने त्यो चाहिँ अरू दिनहरू भन्दाखेरि अति विशाल हुने, अति फाइदादायक हुने कुराहरू चाहिँ धर्ममा एकदमै विस्तृतमा लेख्नु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि आजको दिनलाई चाहिँ एकदमै सदुपयोग गरी यहाँहरूले चाहिँ अब पुण्य आर्जन गर्नुहोस्, पुण्य सञ्चय गर्नुहोस् र आफैले आफै एउटा कुन काम गरिरहेको छ र त्यो कामको महत्त्व के हो, हैन, अब कुन धर्म मानिरहेको छ त्यो धर्मको महत्त्व के हो, त्यो धर्मको विशेषता के के रहेछ, त्यो कुराहरू पनि हामीले निहालेर बुझ्नुपर्ने अति आवश्यकता हुन्छ। आजको दिनको जुन यो देव अवतरण तिथि छ, यसलाई चाहिँ मैले छोटकारीमा तपाईँहरूलाई यहाँ प्रस्ताउने प्रयास गरेँ। यहाँबाट यहाँ तपाईँहरूले केही केही कुराहरूले बुझ्नुहुन्छ भन्ने मैले आशा लिएको छौँ र विशेष गरेर यो अवसर जुराइदिनु हुने United Sherpa Association of America र यहाँ विशेष गरेर यो शेर्पा किदुक भनेर चाहिँ प्रचलित छ। शेर्पा किदुकका सम्पूर्ण पदाधिकारी, विशेष गरेर चाहिँ अध्यक्ष ज्यू लगायत यहाँका सम्पूर्ण पदाधिकारीहरू र धर्मगुरु सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई पनि हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। टासी देलेक, नमस्ते।